नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सार्क शिखर सम्मेलन सम्पन्न भएको छ। 36 बुँदे घोषणापत्र जारी गर्दै 18औं सार्क शिखर सम्पन्न भएको छ र नेपालले तेस्रो पटक निकै भव्यताको साथ सार्क शिखर सम्मेलनको आयोजना मात्रै गरेको छैन, यसको सम्पन्न पनि गरेको छ। आयोजक राष्ट्रको नाताले नेपालले जसरी छोटो अवधिमा आयोजना गरेको थियो र तयारी गरेको थियो, त्यस हिसाबले भन्ने हो भनेदेखि सन्तोषजनक नै मान्नुपर्छ यो 18औं सार्क शिखर सम्मेलनलाई। आयोजनाको दृष्टिले खोट लगाउने कमै मात्रै ठाउँ भेटिन्छ 18औं सार्क शिखर सम्मेलनमा। जनकपुर घटनालाई बिर्सने हो भनेदेखि कूटनीतिक क्षमता नेपालले प्रदर्शन गरेको र राजनीतिक रूपमा आन्तरिक रूपमा जतिसुकै विमति भए पनि दलहरू खास समयमा एक ठाउँमा उभिएको भनेर भन्न सकिन्छ। किनभने 18औं सार्क शिखर सम्मेलनमा सबै राजनीतिक दल र तिनका नेतृत्व एक मुख लगाएर बसेका थिए र उनीहरू केवल 18औं सार्क शिखर सम्मेलनमा मात्रै केन्द्रित भएका थिए। यस अर्थमा 18औं सार्क शिखर सम्मेलनलाई नेपालले प्रतिष्ठाको विषय बनाएको थियो र आयोजक राष्ट्र हुनुको नाताले अनि आयोजक भइसकेपछि पाहुनाहरूको स्वागत सत्कार गर्ने र उनीहरूको कुरा सुन्ने यो काम नेपालले कम्तीमा पनि धैर्यतापूर्वक गरेको देखियो। यस अर्थमा भन्ने हो भनेदेखि एउटा सफल आयोजकको रूपमा नेपाल दरिन पुगेको छ र 36 बुँदे घोषणापत्र जारी गरेको छ यो 18औं सार्क शिखर सम्मेलनले। त्यसको तरङ्ग के के आउन सक्छ, कस्तो हुन सक्छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा 36 बुँदे घोषणापत्रमा के के कुरा समेटिएको छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
काठमाडौँ घोषणापत्र जारी गर्दै 18औं सार्क शिखर सम्मेलन समाप्त भएको छ। राजधानीको सभागृहमा भएको सम्मेलनले 36 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। सम्मेलनको बिहिबार भएको समापन समारोहमा सार्क क्षेत्रीय स्तरीय ऊर्जा सहकार्य र विद्युतीकरणको ढाँचा सम्बन्धी सम्झौतामा हस्ताक्षर भयो। तर रेलवे र मोटर भेहिकल बारे भने 3 महिनापछि मात्रै सम्झौता हुने भएको छ। 3 महिनापछि यसको टुङ्गो लगाएर सम्झौता गर्नेमा आठै राष्ट्र सहमत भएका छन्। समापन सत्र प्रारम्भ भएपछि सार्क अध्यक्ष तथा प्रधानमन्त्री सुशील कोइरालाले सदस्य मुलुकका विदेश मन्त्रीहरूलाई सम्झौतामा हस्ताक्षरका लागि आग्रह गरेका थिए। आगामी 3 महिनामा बस्ने कार्यक्रम समितिको बैठकले यसको टुङ्गो लगाएर 6 महिनापछि हुने मन्त्री स्तरीय बैठकमा सम्झौता गर्ने सहमति भएको छ।
We need 3 months in order to finalize SAARC Motor Vehicle Agreement and SAARC Regional Railways Agreement for approval. Our meeting in Kathmandu and discussion we had at the retreat had generated a momentum in enhancing mutual trust and confidence, goodwill and understanding, as well as the spirit of togetherness towards realizing common objectives.
Railway र मोटर भेहिकल बारे सम्झौता पत्रमा हस्ताक्षरका लागि सार्क सदस्य राष्ट्रहरू नेपाल, भुटान, भारत, श्रीलङ्का, बंगलादेश, मालदिप्स र अफगानिस्तानले सहमति जनाए पनि पाकिस्तानले आन्तरिक तयारी नपुगेको भन्दै हस्ताक्षरका लागि सहमति जनाएको थिएन। सार्कको अभ्यास अनुसार सार्कका कुनै एक सदस्य राष्ट्रले सहमति नजनाए सम्झौता पत्रमा हस्ताक्षर हुन सक्दैन। निर्धारित समयभन्दा 20 मिनट ढिला भएको समापन कार्यक्रममा सार्कका अध्यक्ष तथा प्रधानमन्त्री सुशील कोइरालाले शान्ति, समृद्धि र स्थिरताका लागि सार्क क्षेत्र दृढताका साथ लाग्नुपर्ने बताए। सम्मेलनले आगामी सार्क सम्मेलन सन् 2016मा पाकिस्तानमा हुने निदो गरेको छ। तेस्रो पटक सार्क सम्मेलन आयोजना गर्ने अवसर पाएपछि पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले सम्मेलन आयोजना गर्न पाएकोमा धन्यवाद दिए। पाकिस्तानी प्रधानमन्त्रीको धन्यवाद मन्तव्यसँगै समापन भएको सार्कको औपचारिक कार्यक्रमपछि सबै राष्ट्रका राष्ट्र एवं सरकार प्रमुखले फोटो सेसन गरेका थिए। बिदा हुनु अगाडि हात पनि मिलाएका थिए। दक्षिण एसियाका दुई कट्टर प्रतिद्वन्द्वी मुलुक भारत र पाकिस्तानका प्रधानमन्त्रीले हात मिलाउँदा सभागृह हल तालीले गुन्जायमान भएको थियो। सार्कको उद्घाटन सत्रमा एकले अर्काको मुख समेत नहेरेका यी दुई देशका प्रधानमन्त्रीले हात मिलाएको दृश्य सार्क समापनको रोचक पक्ष पनि बन्यो। प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्रीसँग हात मिलाउन आफ्नो हात दिए पनि मोदीले पाकिस्तानी प्रधानमन्त्रीसँग हात मिलाएका थिए। शान्ति र समृद्धिका लागि गहिरो मिलन भन्ने नाराका साथ आरम्भ भएको शिखर सम्मेलन समाप्त भएपछि राष्ट्र एवं सरकार प्रमुखहरू राष्ट्रपतिले गर्नुभएको रात्रिभोजमा सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।
36 बुँदे घोषणापत्र जारी गरेर सार्क राष्ट्रका प्रमुखहरू, सरकार प्रमुखहरू कतिपय सकिएकै दिन फर्किए, कति पछिल्लो दिन फर्किए र उनीहरू सार्क शिखर सम्मेलनमा भाग लिनका लागि नेपाल आएका थिए र उनीहरू नेपाल आएर आफ्नो सम्पूर्ण ध्यान केवल शिखर सम्मेलनमा नै लगाए। शिखर सम्मेलनमा लगाएर करिब 5 देशका राष्ट्र र सरकार प्रमुखहरू सोही दिन स्वदेश फर्किए भने बाँकी दुई राष्ट्रका सरकार प्रमुखहरू भने पछिल्लो दिन मात्रै आफ्नो देश फर्किए र आफ्नो समय अनुसार, आफ्नो तालिका अनुसार उनीहरू स्वदेश फर्किएका छन् र मूल ध्यान उनीहरूको शिखर सम्मेलनमा नै केन्द्रित रहेको थियो। र कुन कुन राष्ट्राध्यक्षहरू कसरी कसरी फर्के हेरौँ एउटा रिपोर्ट मार्फत।
मंगलबार दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनमा सहभागी हुन आएका भारतीय प्रधानमन्त्री बिहिबार राति 8:30 बजे फर्किए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा गृहमन्त्री वामदेव गौतम सहितका सरकारी पदाधिकारीले विदाई गरे। त्यस्तै पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ पनि बिहिबार राति 9 बजे पाकिस्तान फर्किए। उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंह सहितका सरकारी अधिकारीबाट शरीफको विदाई भयो। सार्क सम्मेलनमा सहभागी हुन काठमाडौँ आएका श्रीलंकाका राष्ट्रपति महिन्दा राजापाक्से पनि बिहिबार स्वदेश फर्किए। उपप्रधान एवं गृहमन्त्री वामदेव गौतम सहितको सरकारी अधिकारीले राजापाक्सेको विदाई गरे। सार्क शिखर सम्मेलनमा सहभागी हुन मंगलबार काठमाडौँ आएका मालदिप्सका राष्ट्रपति अब्दुल्ला एमएन गयुम र अफगानिस्तानका राष्ट्रपति अशरफ अली घानी पनि बिहिबार राति फर्किए। उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मान सिंहले गयुम र घानीलाई विदाई गरे।
बंगलादेशकी प्रधानमन्त्री शेख हसिनालाई शुक्रबार बिहान 10:30 बजे उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाश मानसिंह सहितको सरकारी टोलीले विदाई गर्यो। शुक्रबार दिउँसो 12:45 बजे भुटानी वायु सेवाको नियमित उडान मार्फत स्वदेश फर्किएका भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेलाई उपप्रधान एवं गृहमन्त्री वामदेव गौतम सहितको सरकारी टोलीले विदा गरेको थियो। शान्ति र समृद्धिका लागि 18औं सार्क शिखर सम्मेलन नाराका साथ सुरु भएको यो शिखर सम्मेलनले सार्क क्षेत्रमा ऊर्जा व्यापार सम्झौता कार्यान्वयन गर्ने विषयमा छलफल गरेको छ, जुन छलफल सम्झौतामा परिणत भएको छ। सार्कको 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने निर्णय पनि यही सार्कले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपालले सार्क शिखर सम्मेलन आयोजना गरेको यो पहिलो पटक होइन, तेस्रो पटक थियो आयोजना गरेको र तेस्रो पटक आयोजना गरेर फेरि पनि आफूलाई अब्बल साबित गरेको छ नेपालले। र कम्तीमा पनि यस्तो खालको अन्तर्राष्ट्रिय सम्मेलन गर्नको लागि नेपाल सक्षम छ र छोटो अवधिमा पनि तयारी गर्न सक्छ भन्ने कुरा नेपालले पुनः पुष्टि गरेको छ र आयोजनाको दृष्टिले नेपाल सफल हुन सक्दो रहेछ, गर्न सक्दो रहेछ चाहँदाखेरि भन्ने कुरा पनि पुष्टि भएको छ। यति कुराले मात्रै पुग्छ कि सम्मेलनहरू सफल पार्नको लागि आन्तरिक रूपमा तयारी पनि उत्तिकै मजबुत ढंगले गर्नुपर्छ। सवाल यहाँनिर पनि खडा भएको छ। सरकारले दावी गरेको छ छोटै अवधिमा पनि हामीले सार्क शिखर सम्मेलन आयोजना गरेर सक्यौं, सफलतापूर्वक गर्यौं भनेर। अब यो गर्व गर्न लायक विषय हो कि होइन? अनि सँगै यसमा त्रुटिहरू के रहेका छन्? सरकार दावी गरिरहेको छ हामीले सफलतापूर्वक सम्पन्न गर्यौं भनेर। उसको दावी कुन कुरालाई आधार मानेर छ, हेरौं परराष्ट्र मन्त्रीको यो भनाइ।
यो क्षेत्रीय जो एउटा अवधारणा छ त्यसलाई चाहिँ सुदृढ गर्नको निमित्त यो संचार क्षेत्रलाई चाहिँ प्रभावकारी बनाउने भनेर चाहिँ हामीले भनेका छौँ। त्यसो भएको हुनाले अब यसमा चाहिँ नि तपाईँ सञ्चारकर्मीहरूले पनि के गर्दाखेरिमा प्रभावकारी हुन्छ त्यो गर्नको निमित्त नेपालको सञ्चारकर्मीले के के गर्नुपर्छ भनेर अब अलिकति यसमा अलिकति गम्भीर भएर यहाँहरूले पनि अलिकति त्यसमा ध्यान दिएर यो रिजनल लेभलमा हाम्रो आफ्नो नेपालको सञ्चार क्षेत्र चाहिँ प्रभावकारी छ भन्ने कुरालाई पुष्टि गर्ने ढङ्गले लाग्नुपर्ने हुन्छ। त्यसको निमित्त राज्यले कति तपाईँहरूलाई फेसिलिटेट गर्नुपर्ने हो त्यो कुरा पनि यो क्षेत्रबाट आउनुपर्छ। त्यस्तो प्रपोजलहरू बन्ने, त्यस्तो धारणाहरू बनेर आयो भने हामीलाई चाहिँ यो अगाडि बढाउन चाहिँ नि सजिलो हुन्छ। सडक बनाउने कुरा पनि अलिअलि सुरु गरेको थियो, त्यतिकै थियो। अनि बर्खा हो, बर्खामा चाहिँ नि पिच गर्न नसक्ने, बर्खामा के गर्ने त्यति मात्र हो। बिचमा एउटा यस्तो पिरियड पनि आयो हामीका कि चाहिँ कङ्क्रिट नपाइने, बालुवा नपाइने, अनि त्यसले गर्दाखेरिमा निर्माणको कामहरू हुन नसक्ने, त्यसले गर्दाखेरिमा त्यसलाई चाँजो पाँचो मिलाउँदै गर्दा पनि हामीलाई केही ढिलो भयो। तर करिब करिब 2-2.5 महिनाभित्रमा लजिस्टिक पाटोमा हामीले धेरै कामहरू गरेका छौँ। यद्यपि त्यसको बारेमा तपाईँहरूको ध्यान आकृष्ट भयो होला, सबैको राज्यकै ध्यान आकृष्ट भएको छ। कति क्वालिटी भएको काम भएको छ, कति भएको छैन, यसको इभ्यालुएसन होला, कतै ल्याप्सेस छ, कतै कमी कमजोरी छ भने त्यसको पनि उजागर होला, कति बेकायदा गरेका छ भने त्यसलाई उचित खालको व्यवहार पनि होला, कति ठिक भएको ठाउँमा पुरस्कार पनि होला। यो स्टिक एन्ड क्यारोट लागू होला त्यतिखेर। तर एउटा हामीलाई के थियो भने छोटो समयमा पनि अब डेभलपमेन्टमा जाने हो भने चाहिँ पास गर्ने, दसैँ मनाउने, तिहार मनाउने, धान काट्ने, अनि बाख्रा बेच्ने, तीर्थव्रत गर्ने, त्यसपछि आउने अनि विज्ञापन गर्ने, त्यो सबै चाँजो पाँचो यति दिन उति दिन भन्ने, अनि चैततिर पुर्याउने, अनि बल्ल काम सुरु गर्ने भन्ने, अनि ठेकेदार खोज्ने, काम वैशाखमा सुरु गर्ने, अनि ज्येष्ठतिर जाँदाखेरिमा चाहिँ कता के भएन के भएन भन्ने, हुँदै जाँदाखेरिमा असारमा विकास निर्माणको तपाईँको काम पनि एकैचोटि हुने, फरफारक पनि हुने ठाउँहरूमा पुग्ने हाम्रो प्रक्रियालाई यसपटक हामीले यसलाई सकारात्मक रूपले लिने हो भने हाम्रा ऐन कानुनहरूलाई छोटो समयमै काम गर्न सक्ने गरेर त्यसलाई हामीले के परिमार्जन गर्नुपर्ने हो, त्यो एउटा पाटो हामीलाई यसले सिकाएको छ। अर्को कुरा मनिटरिङ एन्ड इभ्यालुएसनको पाटोलाई, अनुगमनको पाटोलाई हामीले सुदृढ बनाएर छोटै अवधिमा विकासका कामहरू अगाडि बढाउने हो भने हामी काम गर्न सक्छौँ भन्ने कुरा पनि यसले अलिकति इन्साइट दिएको अवस्था छ। र हाम्रो सुरक्षाकर्मीहरूको व्यवस्थापनमा कहीँ पनि त्यस्तो डराउनु पर्ने त्यस्तो अवस्था छैन र हामीले भनेका थियौँ। तैपनि के हो के हो भन्ने क्या, के हो के हो भन्ने थियो, यसपालि त्यस्तो भएन। र हामीले अलिकति चाहिँ यो दुई दिन चाहिँ हाम्रो शिखर सम्मेलन हुने, तर महामहिमहरू अघिल्लो दिन आउने र आजसम्ममा जाने भएको हुनाले हामीले 4 दिन चाहिँ नि यो स्कुल कलेजहरूलाई बन्द गराउने एउटा अवस्था आयो र गाडीहरू चलाउँदाखेरिमा चाहिँ जोर बिजोर गरेर चलाउने भयो र त्यसमा पनि खास खास समयमा चाहिँ कम्प्लिटली हामीले सडक चाहिँ अलिकति बन्द गर्नुपर्ने केही समयसम्म भयो। अब त्यसले गर्दाखेरिमा अलिकति पुग्नु पर्ने ठाउँमा पुग्न नसक्ने दुःख अलिअलि भएको छ। त्यस्तो हुँदाहुँदै पनि उहाँको सकारात्मक कुरा तपाईँहरूको मिडियामा तपाईँहरूले कहिलेकाहीँ जनताको बोली सुनाउनुहुन्छ नि, जनताको बोलीमा सुनाउँदा के हो त भन्दाखेरिमा काम फल राम्रो हो भने जान त अप्ठ्यारो छ, राम्रो भयो भने त हामीलाई खुसी नै लाग्छ भनेर एउटा सकारात्मक खालको बोलीहरू जनताको सुनेका छौँ।
दक्षिण एसियाका 8 मुलुकहरू सम्मिलित सार्क शिखर सम्मेलन प्रत्येक 2 वर्षमा हुने गर्दछ। प्रत्येक सदस्य राष्ट्रहरूको सहमतिमा मात्रै सार्क शिखर सम्मेलन हुन सक्छ र घोषणापत्र जारी गर्नेदेखि लिएर अन्य मुद्दामा पनि सबै सदस्य राष्ट्रको उत्तिकै सहमतिको जरुरी रहन्छ। कुनै एक राष्ट्रले मात्रै नाइनास्ती गर्दाखेरि नमान्दाखेरि त्यो कुरा लागू हुन सक्दैन। चार्टरले त्यही कुरा भनेको छ। यस कारणले सार्क शिखर सम्मेलनमा जुन कुरा उठ्छ कुनै एउटा सदस्य राष्ट्रले उठाएकै भरमा त्यो कुरा लागू हुन सक्दैन। एउटा राष्ट्रले विमति प्रकट गर्दाखेरि पनि त्यहाँ कुरा मिल्न सक्दैन, जारी हुन सक्दैन। यस्तो महत्त्वपूर्ण छ यो सार्क शिखर सम्मेलन र सार्क। तर सार्कको मूल उद्देश्य भनेको यो क्षेत्रको गरिबी न्यूनीकरण गर्ने, आर्थिक स्थिति मजबुत पार्ने नै रहेको थियो। त्यति बेलाको त्यो स्थिति र आजको यो स्थिति, अर्थात् करिब 3 दशकको अवधिमा सार्कले निकै फड्को मार्नु पर्ने थियो। तर सुरुको जुन उद्देश्य थियो त्यो उद्देश्य अहिलेसम्म पनि सार्कले भेटाउन सकेको छैन, त्यहाँ पुग्न सकेको छैन। जबकि सार्कभन्दा पछि खुलेका थुप्रै त्यस्ता क्षेत्रीय संगठनहरूले एउटा उचाइ हासिल गरेका छन् र आफूलाई स्थापित गर्न पनि सफल भएका छन्। तर दक्षिण एसिया यो सार्क किन त्यति सफल हुन सकेको छैन त? हेरौँ एकजना विज्ञको यो भनाइ।
सार्कको सबैभन्दा ठुलो समस्या भनेको गरिबीकै समस्या हो। अरू क्षेत्रहरूको तुलनामा सबभन्दा बढी गरिबी कन्डेन्स भएर रहेको मुलुक बनेको यही हो। एकातिर यहाँको डेभलपमेन्ट प्रोसेस नै कस्तो रहिदियो भने एकातिर सम्पन्नताका आइल्यान्डहरू पनि बनिरहेछन् अनि विपन्नताका स्लम्सहरू नि होइन, झुग्गी झोपडी भनौँ या होइन त्यो सुकुम्बासी बस्तीको आयतन पनि बढ्दैछ। यो समस्यालाई अनादेखी गर्नेले, अहिले उपेक्षा गर्ने, यसको होइन यो ग्राभिटीलाई अहिलेदेखि नै नबुझ्ने हो भने अहिले जसरी अतिवाद र तपाईँको आतङ्कवाद चाहिँ शिर उठाउँदै आइरहेछ, मध्यपूर्वबाट हुँदै होइन त्यो अगाडि बढिरहेछ, त्यसका हामी शिकार नहुने हो भने भोलिको पिँढी त्यसको शिकार नहुने, आजैदेखि हामीले ती समस्याहरूमा चाहिँ ध्यान दिनुपर्छ, मुख्य यो जस्तो लाग्छ। अर्को कुरो कहाँनिर अब हामी चाहिँ के भन्दाखेरि यहाँ यो क्षेत्र भनेको प्राकृतिक सम्पदामा सम्पन्न क्षेत्रहरू, सबै आफ्ना मुलुकका कम्पेरिटिभ एडभान्टेजहरू छन्। नेपालको आफ्नो होला, भारतको आफ्नो होला, बङ्गलादेशको आफ्नो होला, अरू मुलुकको आफ्नो होला। त्यसलाई चाहिँ होइन सदुपयोग गर्ने सामूहिक प्रयत्न सबै, जसमा सबैले लाभ लिन सकुन् होइन, शक्तिको भरमा बल मिचाइ गरेर होइन कि सबैलाई लाभ चाहिँ आश्वस्त बनाएर, विश्वस्त बनाएर, अहिले झुक्याएर सानो कमजोर छ भनेर होइन, होइन। यदि त्यो ढङ्गको त्यो सोचका साथ आइयो भने त कसलाई विमति छ र? यत्रो नेपालको यत्रो हाइड्रो रिसोर्सेस छ, खेर गइरहेछ, नेपालको यत्रो पर्यटन रिसोर्सेस। अब चुनौती भनेको के भने एउटा चाहिँ त हामीलाई लामो कालखण्डसम्म त्यसलाई प्रयोग गर्न नसकिनु पछाडिको कारणहरू चाहिँ हामी अनावश्यक रूपमा चाहिँ शीतयुद्धका मूल्यमा हामी फस्यौँ। आज त्यो शीतयुद्ध चाहिँ आजको दुनियाँ 21औं शताब्दीलाई रिसरेक्सन गर्नको निम्ति होइन, यसलाई पुनरुत्थान गर्नको निम्ति चाहिँ ती शीतयुद्धका मूल्यहरू निरर्थक छन् भनेर यो क्षेत्रको रियलाइजेसन हुनु जरुरी छ। यदि त्यहाँबाट उठ्यौँ भने अनि हामी त के भन्ने हाम्रो काम चाहिँ आर्थिक सामाजिक विकास हो होइन। यहाँ चाहिँ के भन्दाखेरि एक्सट्रिमिजमलाई, टेरोरिजमलाई, हाम्रा वातावरणका समस्याहरूलाई होइन, अनि मात्रै हामी त्यो मूल्यबाट पर पन्छ्यौँ भने मात्रै हामी ती क्षेत्रहरूमा चाहिँ लाग्न सक्छौँ भन्ने चेत चाहिँ विकास भयो भने विकास धेरै टाढा छैन जस्तो लाग्छ हामीसँग। हामी कहाँमा एउटा यो क्षेत्रको राम्रो कुरो कहाँनिर के हो भन्दाखेरि खास गरेर सफ्ट पावर हाम्रो राम्रो एसेट हो। हामीसँग नेचुरल रिसोर्सेसहरू राम्रा छन्, तिनीहरूलाई सदुपयोग गर्न सक्नु पर्यो जस्तो लाग्छ। र अनुभवले पनि अब हामीलाई चाहिँ फेरि पछाडि फर्किन, त्यो हिजोका भुलहरू गर्न चाहिँ नदिने परिस्थितिमा हामीलाई ल्याइसकेको छ।
सार्कलाई सफल पार्नुपर्ने अबको चुनौती रहेको छ। केवल सम्मेलन हुने र सम्मेलनमा आठै राष्ट्रका सरकार प्रमुखहरू भेला हुने, 2 दिन छलफल हुने र घोषणापत्र जारी गर्ने, यो एउटा परम्परा हो। यो परम्पराबाट माथि उठेर सार्कलाई एउटा उचाइमा पुर्याउनु पर्ने आजको आवश्यकता रहेको छ। 3 दशक अगाडिको शीतयुद्धको त्यो समय र त्यति बेलाको सार्क गठनको अवस्था, त्यसलाई सम्झेर अनि आजको अवस्थालाई हेरेर सार्क शिखर सम्मेलन सम्पन्न भइरहेको छ, सफल भइरहेको छ, एउटा गतिमा अघि बढिरहेको छ भनेर गर्व गर्ने अवस्था पक्कै पनि रहेको छैन। अहिले पनि सार्क शिखर सम्मेलन भइ नै रहेको छ, त्यति बेला पनि भएकै थियो। तर उपलब्धि के त? के यो क्षेत्रको विकासको लागि यो साँच्चीकै साझा फोरम बन्न सकेको छ? के साँच्चीकै सार्कको स्थितिमा अनि सार्क राष्ट्रका सबै सदस्य राष्ट्रहरूको समान हैसियत बन्न सकेको छ? के सबै राष्ट्रहरूको बीचमा समान ढंगको पहुँच र समान ढंगको नजर यो पुग्न सकेको छ? प्रश्नहरू थुप्रै उब्जिएका छन्। प्रश्न उब्जनुको मूल कारण 3 दशक अगाडिको जुन प्रश्न थियो र जुन उद्देश्य थियो अहिले पनि पूरा नभएकै कारणले हो। फेरि पनि पूरा नहुने हो भनेदेखि र अर्को 2 वर्षसम्म मौन भएर चुप लागेर पाकिस्तान नपुगुन्जेलसम्म बसिरहने हो भनेदेखि सार्कको औचित्यमाथि पुनः प्रश्न उठ्ने नै छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।